तराई–मधेसमा भड्किएको साम्प्रदायिक दंगासँगै रोहिग्यां शरणार्थीको नाम जोडिएर आएको छ। सुनसरीमा हिन्दू मुस्लिम दंगा हुनु केही दिन अगाडि साउन 8 गते नेपाल प्रहरीका आईजीपी दानबहादुर कार्कीले रोहिग्यां शरणार्थी नेपालका लागि सुरक्षा चुनौती भएको सुनाएका थिए।
अब अहिले सीमावर्ती क्षेत्रको सुरक्षाको कुरा गर्दा अहिले चर्चामा आइराख्ने एउटा रोहिग्यांको कुरा पनि छ। रोहिग्यां शरणार्थीहरू भारततर्फ प्रवेश गरिसकेपछि अन्ततोगत्वा नेपाल प्रवेश गर्ने र नेपालका केही ठाउँहरूमा पकेट बनाएर बस्ने सम्मको छ। त्यसलाई हामीले सीमावर्ती क्षेत्रमा हाम्रो सीमालाई घनीभूत रूपमा पेट्रोलिङ पनि गर्ने र त्यस्तो आइडेन्टिफाई गर्दै पक्रेर पनि बुझाएका छौँ।
त्यसो भए को हुन् त रोहिग्यां शरणार्थी, कसरी नेपाल आए? Let's decode रोहिग्यां शरणार्थी। म्यानमारको रखाइन प्रान्तमा बसोबास गर्ने मुस्लिम धर्मावलम्बीहरू हुन् रोहिग्यां। बङ्गलादेशसँग सिमाना जोडिएको रखाइन प्रान्त रोहिग्यांहरूको बसोबास भएको क्षेत्र हो। इतिहासका कतिपय विवरणले रोहिग्यांहरूलाई बेलायतीहरूले बङ्गलादेशबाट म्यानमार पुर्याएको बताउँछन्। बेलायती उपनिवेशबाट म्यानमार स्वतन्त्र भएपछि रोहिग्यांहरू भने म्यानमारमै बसे। रोहिग्यांहरू सन् 1982देखि म्यानमारमै नागरिकताविहीन भए। सन् 1982मा म्यानमारमा नागरिकता सम्बन्धी नयाँ कानुन बनाइयो। यो कानुन अनुसार रोहिग्यांहरूले नागरिकता नपाउने भए। म्यानमारले रोहिग्यांहरूलाई बङ्गलादेशबाट आएका अवैध आप्रवासी भन्ने गर्छ। म्यानमारका बहुसङ्ख्यक बुद्धिस्टहरूले अङ्ग्रेजहरूले 18औं र 19औं शताब्दीमा रोहिग्यांहरूलाई बङ्गलादेशबाट म्यानमार ल्याएको बताउँछन्। रोहिग्यांहरूलाई देशको नागरिकता दिएमा उनीहरूले म्यानमारका बौद्ध धर्मावलम्बीहरूलाई नै अल्पसङ्ख्यक बनाएर लखेट्छन् कि भन्ने चिन्ता छ म्यानमारलाई। यही कारण म्यानमारले रोहिग्यांहरूलाई तिमीहरू बङ्गलादेशका हो र त्यतै जाऊ भन्ने गर्छ। म्यानमारमा रोहिग्यांहरूको कहिले बुद्धिस्ट त कहिले हिन्दू समुदायसँग लफडा परिरहन्छ। तालिबानले सन् 1966मा विश्व सम्पदा सूचीमा रहेको अफगानिस्तानको प्राचीन बौद्ध मूर्ति बम हानेर ध्वस्त बनाएपछि म्यानमारको बुद्धिस्ट समुदाय रोहिग्यांहरूसँग सशङ्कित भयो र त्यसयता म्यानमारमा रोहिग्यां र बुद्धिस्टहरूबीच सधैँ लफडा हुँदै आएको छ। रोहिग्यांहरूको म्यानमारका बुद्धिस्टहरूसँग सधैँ तनाव भइरहन्छ। सन् 2012को मे महिनामा एकजना बुद्धिस्ट महिलाको बलात्कारपछि हत्या भयो। बलात्कार र हत्यामा रोहिग्यांहरू सामेल भएको भन्दै बुद्धिस्टहरू आक्रमणमा उत्रिए र यो घटनाले ठूलो साम्प्रदायिक हिंसाको रूप लियो। बुद्धिस्टहरूले रोहिग्यां र रोहिग्यांहरूले बुद्धिस्टहरूका बस्ती जलाए, एक आपसमा काटमार भयो। यही घटनापछि म्यानमार छाडेर पहिलो पटक नेपाल आए रोहिग्यांहरू। गृह मन्त्रालयका अनुसार म्यानमारबाट बङ्गलादेश र भारत हुँदै सन् 2012मा रोहिग्यांका 3वटा परिवार नेपाल आएका थिए। सन् 2012को बलात्कार काण्डपछि रोहिग्यांहरूले अराकन रोहिग्यां साल्भेसन आर्मी नामको एउटा लडाकु दस्ता बनाए। यो लडाकु दस्ताले सन् 2017को अगस्तमा रखाइन प्रान्तका 30 भन्दा बढी प्रहरी चौकीमा हमला गर्यो। रोहिग्यांहरूको यो लडाकु दस्ताले प्रहरी चौकीसँगै रखाइन प्रान्तमा रहेका हिन्दू समुदायमाथि पनि निर्मम आक्रमण गर्यो। एम्नेस्टी इन्टरनेसनलका अनुसार सन् 2017मा रोहिग्यां लडाकु दस्ताले 99 जनाभन्दा बढी हिन्दूहरूको सामूहिक हत्या गर्यो। हिन्दू बस्तीमा आगजनी, लुटपाट र कुटपिट गरियो। हिन्दूहरूको हत्या र अपहरण गरियो। एम्नेस्टी इन्टरनेसनलका अनुसार रोहिग्यां लडाकुहरूले 14 जना हिन्दू बालबालिकाको निर्ममतापूर्वक हत्या गरे। रोहिग्यां लडाकुहरूको अपहरणमा परेर बाँचेकी बिना बालाले एम्नेस्टीलाई बताएअनुसार रोहिग्यां लडाकुहरूले उनको हात पछाडि लगेर बाँधे, त्यसपछि आँखामा पट्टी बाँधे र भन्न थाले, तिमी र रखाइन एउटै हौ, तिमीहरूको धर्म फरक छ, त्यसकारण तिमीहरू यहाँ बस्न पाउँदैनौ। एम्नेस्टी इन्टरनेसनलका अनुसार सन् 2017को अगस्त 25 तारिखमा रोहिग्यां लडाकु दस्ताले एकै दिनमा 53 जना हिन्दूहरूको हत्या गर्यो भने 46 जना बेपत्ता बनायो। बेपत्ता बनाएका 46 जना हिन्दूहरू अझै फेला परेका छैनन्। सन् 2017को यो घटनापछि म्यानमार सरकारले रोहिग्यां लडाकु समूहलाई आतङ्ककारी घोषित गर्यो र रोहिग्यां विरुद्ध निर्मम कारवाही गर्न थाल्यो। म्यानमार सरकारले सैन्य कारवाही तीव्र बनाएपछि रोहिग्यांहरू म्यानमार छाडेर भाग्न थाले। म्यानमार छाडेर अधिकांश रोहिग्यांहरू बङ्गलादेश आए, कतिपय मलेसिया, भारत र नेपालतिर आए। नेपालमा सबैभन्दा पहिला सन् 2012मा रोहिग्यांहरू आएका हुन्। बौद्ध महिलाको बलात्कार र हत्यापछि म्यानमारमा हिंसा भड्किएपछि रोहिग्यांहरू शरण खोज्दै नेपाल आएका थिए। त्यसपछि बिस्तारै बिस्तारै रोहिग्यांहरू नेपाल आउने क्रम बढ्न थाल्यो। सन् 2017मा सयौँ हिन्दूहरूको हत्या, अपहरण र लुटपाटपछि रोहिग्यांहरूको नेपाल आउने क्रम ह्वात्तै बढ्यो। जानकारहरूका अनुसार रोहिग्यांहरू म्यानमारबाट बङ्गलादेश, बङ्गलादेशबाट भारत हुँदै नेपालसम्म आउँछन्। रोहिग्यांहरूलाई बङ्गलादेशबाट भारत हुँदै नेपालसम्म ल्याउने काम नेपालमै रहेका रोहिग्यां र बङ्गलादेशीहरूले गराउँछन्। सन् 2021मा बीबीसीमा प्रकाशित समाचार अनुसार नेपालमा रहेका रोहिग्यां र बङ्गलादेशीहरूले रोहिग्यां शरणार्थीहरूलाई नेपालसम्म ल्याउने गर्छन्। नेपालले रोहिग्यांहरूलाई शरणार्थीको मान्यता दिएको छैन, त्यसकारण रोहिग्यांहरू नेपालका लागि अवैध आप्रवासी हुन्। शरणार्थीको मान्यता नदिएकै कारण नेपालमा रोहिग्यांहरू कति छन् भन्ने एकिन तथ्याङ्क नेपाल सरकारसँग पनि छैन।
औपचारिक जानकारी अनुसार काठमाडौँको कपन र ललितपुरको सुनाकोठीमा रोहिङ्ग्याहरूको शिविर छ। यी शिविरमा 700 जना जति रोहिङ्ग्या छन् भन्ने गरिन्छ। तर इन्फर्मल जानकारी अनुसार नेपालमा 3000 भन्दा बढी रोहिङ्ग्या छन्। नेपालको तराई मधेस क्षेत्रका मुस्लिम बस्ती र त्यहाँका मद्रसाहरूमा रोहिङ्ग्याहरू लुकेर बस्ने गरेको सुरक्षा अधिकारीहरूको भनाइ छ। नेपाललाई सेफ जोन ठान्ने रोहिङ्ग्याहरू नेपालका लागि भने सुरक्षा चुनौती भएका छन्। नेपाल सुरक्षित र उदार भएकै कारण उनीहरू नेपाली नागरिकता समेत माग गर्न थालेका छन्। 2072मा रोहिङ्ग्या शरणार्थीहरूले काठमाडौँमा रहेको युएनएचसिआरको अगाडि भोक हडताल गरेका थिए। त्यतिखेर उनीहरूका तीनवटा मुख्य माग थिए। 1, म्यानमार फर्काउनु पर्ने। 2, म्यानमार भएन भने तेस्रो मुलुक अमेरिका वा युरोप पठाउनु पर्ने। यी दुवै माग पुरा गर्न सकिएन भने नेपालको नागरिकता दिएर राख्नुपर्ने। नेपालमा सजिलै बस्न पाइने र सुरक्षा निकायको निगरानी पनि कम हुने भएपछि रोहिङ्ग्याहरूले नेपाललाई सेफ जोन ठान्छन्। पछिल्लो समय भारतमा लुकीछिपी बसेका रोहिङ्ग्याहरू पनि नेपाल आउने क्रम बढेको छ। भारतमा सन् 2019मा नागरिकता सम्बन्धी नयाँ कानुन ल्याउन खोजेपछि भारतमा लुकीछिपी बसेका रोहिङ्ग्याहरू नेपाल छिरे। त्यसपछि पश्चिम बङ्गालमा भारतीय जनता पार्टीको सरकार बनेपछि त्यहाँ रहेका अवैध आप्रवासीलाई हटाउने काम सुरु भयो र पश्चिम बङ्गालमा रहेका रोहिङ्ग्याहरू नेपाल छिर्न थाले। यी दुवै समयमा नेपालले सीमा क्षेत्रमा कडा निगरानी र सुरक्षा सतर्कता बढाएको थियो। तर खुला सिमानाका कारण रोहिङ्ग्याहरूको प्रवेश रोक्न लगभग असम्भव जस्तै छ। अवैध रूपमा नेपाल छिरेका रोहिङ्ग्याहरू नेपालका लागि टाउको दुखाइ बनिरहेका छन्। 2079 सालमा गोर्खापत्रमा प्रकाशित यो समाचार अनुसार सन् 2012मा बङ्गलादेश हुँदै नेपाल आएका नूर आलम नामका रोहिङ्ग्या शरणार्थीले नेपाली नागरिकता र राहदानी लिएका थिए। बङ्गलादेशबाट नेपाल छिरेका यी रोहिङ्ग्या शरणार्थी सर्लाहीको त्रिभुवन नगरको वार्ड नम्बर 1 मा रहेको मद्रसामा पढाउने काम गर्थे। त्यहीँबाट सेटिङ मिलाएर उनले नेपाली नागरिकता र राहदानी लिए। भारतसँग खुल्ला सिमानाको फाइदा उठाउँदै आउने रोहिङ्ग्याहरू तराई मधेसका मुस्लिम बस्ती र मद्रसामा आश्रय लिन्छन् भन्ने अर्को उदाहरण हो 2078मा अन्नपूर्ण पोस्टमा प्रकाशित यो समाचार। यो समाचार अनुसार रोहिङ्ग्याहरूले झापाको कमल गाउँपालिकामा रहेको मुस्लिम बस्तीमा शरण लिने गर्छन्। कतिपय रोहिङ्ग्याहरू भने विराटनगरको मुस्लिम बस्तीसम्म शरण खोज्दै जान्छन्। यति मात्र होइन, झन्डै 200 जना रोहिङ्ग्याहरू नेपालको नक्कली पासपोर्ट बोकेर साउदी अरब पुगेका थिए। यी घटनाहरूले के देखाउँछ भने अवैध रूपमा नेपाल छिरेका रोहिङ्ग्याहरू नेपालका लागि गम्भीर सुरक्षा चुनौती बन्दैछन्। नेपाल सन् 1951को शरणार्थी सम्मेलन र शरणार्थी सम्बन्धी 1967को प्रोटोकलको हस्ताक्षरकर्ता होइन। त्यसकारण नेपाल आउने जो कोहीलाई नेपालले शरणार्थी बनाएर राख्नुपर्ने बाध्यता छैन। अहिलेसम्म नेपालले रोहिङ्ग्याहरूलाई मानवीयता देखाउँदै राख्ने गरेको थियो। मानवीयताका नाममा शरण दिएपछि नक्कली राहदानी र नागरिकता बनाउने, नेपाली नागरिकता माग गर्ने रोहिङ्ग्याहरूको शैली नेपालको सुरक्षाको लागि चुनौती बन्दै गइरहेको छ। नेपालका सरकारी निकायमा कतै पनि रेकर्डेड नहुने रोहिङ्ग्याहरू नेपालमा के गर्छन्, कस्ता गतिविधिमा सामेल हुन्छन् भन्ने जानकारी कसैलाई हुँदैन। आर्थिक रूपमा दयनीय अवस्थामा रहेका रोहिङ्ग्याहरू जीविकोपार्जनका लागि अपराधमा सामेल हुने वा अरू कसैले उनीहरूलाई त्यस्ता काममा लगाउने जोखिम पनि उत्तिकै हुन्छ। बीबीसीमा सन् 2023मा प्रकाशित समाचार अनुसार बङ्गलादेशमा रहेको विश्वकै सबभन्दा ठूलो रोहिङ्ग्या शरणार्थी शिविर लागु औषध र आपराधिक गतिविधिको हब बनेको छ। रोहिङ्ग्याहरूको सङ्ख्या बढ्दै गएपछि नेपालमा पनि बङ्गलादेशकै जस्तो अवस्था नआउला भन्न सकिन्न। म्यानमारमा बुद्धिस्ट र हिन्दू समुदायमा त्रास फैलाएको अराकन रोहिङ्ग्या साल्भेसन आर्मीका लागि नेपालमा रहेका रोहिङ्ग्याहरूले पनि काम गर्ने गरेको सुरक्षा मामिलाका जानकारहरूको आशंका छ। साँगु पत्रिकाले 2081मा प्रकाशित गरेको समाचार अनुसार काठमाडौँको कपन र ललितपुरको सुनाकोठीबाट कतिपय रोहिङ्ग्याहरू मधेस सरेर उतै हराउने गर्छन्। साँगु पत्रिकाका अनुसार राजधानीबाट मधेस सर्ने रोहिङ्ग्याहरू कि त भारत छिर्छन्, नभए मधेसका सप्तरी, सिराहा, महोत्तरी, सर्लाही, रौतहट, बारा र पर्सा जिल्लाका मुस्लिम बाहुल्य क्षेत्रमा बसोबास गर्ने गर्छन्। भारतीय र नेपालीहरूसँग अनुहार अनि भेषभूषा मिल्दोजुल्दो भएकाले स्थल मार्गबाट आउजाउ गर्ने रोहिङ्ग्या आप्रवासीलाई रोक्ने काम हाम्रा सुरक्षा निकायका लागि पनि चुनौतीपूर्ण छ। त्यसमाथि रोहिङ्ग्याहरूलाई नेपालकै कतिपय राजनीतिज्ञहरूले पनि दुरुपयोग गरिरहेका छन्। 2074 सालतिर तराई मधेस लोकतान्त्रिक पार्टीका महामन्त्री थिए समिम मिया। 2074 सालको जेठ 13 गते समिमले एमाले प्रवेश गरे। उनले आफूसँगै 200 जना रोहिङ्ग्यालाई पनि एमाले प्रवेश गराएका थिए। राष्ट्रिय मुस्लिम आयोगका अध्यक्ष समेत रहेका समिम मिया अन्सारी नेपालमा रोहिङ्ग्याहरूलाई सहयोग गर्नेहरूमा अग्रस्थानमा छन्। 2076 सालको कार्तिक 24 गते नेपालमा रोहिङ्ग्या शरणार्थीहरूको अवस्था, गतिविधि र सुरक्षा चुनौतीबारे अध्ययन गर्न गृह मन्त्रालयले कृष्णबहादुर कटवालको नेतृत्वमा एउटा समिति बनाएको थियो। यो समितिले नेपालमा बसिरहेका रोहिङ्ग्याहरू देशको आन्तरिक सुरक्षाका लागि दीर्घकालीन खतरा हुने निष्कर्षसहित प्रतिवेदन बुझाएको थियो। यो प्रतिवेदन अझै पनि गृह मन्त्रालयमा थन्किएको छ। यति मात्र होइन, स्थानीयवासीका लागि पनि रोहिङ्ग्याहरू टाउको दुखाइको विषय बनेका छन्। अनलाइन खबरमा 2077 सालमा प्रकाशित समाचार अनुसार कपनमा रहेको रोहिङ्ग्या शिविर स्थानीयवासीका लागि गम्भीर सुरक्षा चुनौती भएको छ। रोहिङ्ग्या बस्तीभित्र बलात्कार हुने गरेको भन्दै प्रहरीमा उजुरी समेत परेको थियो। रोहिङ्ग्या शिविरमा मान्छे थपिएको थपिए गर्दा स्थानीयवासीहरू त्रसित भइरहेका छन्।
कपनको शिविरमा ठाउँ नपुगेपछि रोहिङ्ग्याहरू काभ्रे गएका थिए नयाँ वासस्थान खोज्दै। तर काभ्रेबाट पनि स्थानीयहरूले सुरक्षा जोखिम देखेर फिर्ता पठाए। अहिले कपनकै राम मन्दिर र लसोनेटारमा रोहिङ्ग्याका दुईवटा शिविर छन्। यी शिविरभित्र मद्रसा र मस्जिदहरू पनि छन्। नेपालमा रोहिङ्ग्याहरूको बढ्दो सङ्ख्या देखेर रोहिङ्ग्याबारे अध्ययन गर्न बनाइएको समितिले भनेको थियो, रोहिङ्ग्याहरूका कारण सामाजिक, धार्मिक, आर्थिक, कानुनी र राष्ट्रिय सुरक्षाको चुनौती उत्पन्न हुन सक्ने गम्भीर जोखिम छ। शरणार्थीहरूलाई शरण दिनु मानवीयताका दृष्टिले सही जस्तो देखिए पनि कसैलाई पनि शरण दिनु अगाडि त्यसले देश र समाजमा दीर्घकालमा पार्ने असरको पूर्वानुमान गरिनुपर्छ। भुटानी र तिब्बतीहरूलाई शरण दिँदाको असर नेपालले आजसम्म भोगिरहेको छ। यस्तोमा थप शरणार्थीहरूलाई welcome गर्नु भनेको आफ्नै खुट्टोमा बन्चरो हान्नु सरह हो।